पहिले चाहिँ मैले नबनाउनु नै भनेको थिएँ होइन, यति धेरै खर्च गरेर नबनाउँ, जे होस् माथि चाहिँ टस मात्रै लगाऊँ यति मात्रै भनेको थिएँ।
हजुर, अँ। उहुँ, उहुँ,
यहाँ उयो प्यानलको घर नबनाऊँ कस्तो हुन्छ हुन्छ होइन, अहिलेसम्म कसैले पनि बनाउनु भएको छैन नि त।
उहुँ, उहुँ।
मलाई लाग्छ हाम्रै घर पहिलो जस्तो लाग्छ है।
यो वरिपरि, हजुर, अँ अँ।
हजुर, अनि अहिले चाहिँ बन्दै जाँदा चाहिँ जे होस् राम्रै हुँदो रहेछ जस्तो लाग्दैछ।
ए हो।
अब बिस्तारै बस्दै जाँदा यसको अनुभव पनि लिन सकिन्छ।
यो घरलाई चाहिँ अलिकति मजबुत हुनको लागि अथवा यो सिपेजहरू पनि थियो होइन, विशेष गरी सिपेज थियो, यसले गर्दाखेरि तलको रुमहरूको सिलिङहरू बिग्रिसकेको थियो होइन।
उहुँ। ए हजुर, सिपेजको सिपेजको समस्या, हजुर। ए हजुर हजुर।
अनि फाइनल्ली यसलाई फेरि वाटरप्रुफ गर्नुभन्दा त माथिल्लो तलामा कोठा नै थपेर बस्नलाई पनि उपयुक्त भयो, प्लस एसवाई प्यानलकै हेर्दा पनि लुक्स राम्रो, आकर्षण पनि भयो होइन।
उहुँ, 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 उहुँ।
त्यही हिसाबले उहाँले रोज्नुभयो। एसवाई प्यानलको घरमा मोडुलर किचन कसरी बनाइन्छ, के गर्छ भनेर भनिन्छ नि, ए हाम्रो यो प्यानल हो होइन, यहीँ प्यानलमा नै यसरी टायल राखेर गर्न पनि सकिन्छ।
किचन बनाउने, ओहो हो। उहुँ, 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 उहुँ,
कतिपयले मजबुत हुँदैन कि भन्ने आकाङ्क्षाहरू हुन्छ होइन, तिनीहरूलाई पनि के क्लियर गर्न चाहन्छु भने कुनै पार्टमा यता चाहिँ इँटाकै वाल लगाएको छौँ, यसमा यसरी डाइरेक्टली नै टाइल टाँस्न सक्यौँ होइन।
उहुँ। हजुर। उहुँ, उहुँ,
जस्तो प्यानलकोमा चाहिँ यहाँ नेट जाली राखेर होइन, हामीले गोलाहरू राखेर टालिरहेको हुन्छौँ।
उहुँ, उहुँ।
थोरै सर्टेन ठाउँमा चाहिँ यसरी डाइरेक्ट टाँस्न मिल्छ, अलिकति ठुलो ठाउँमा चाहिँ हामीले इँटाकै वाल राखेर पनि गर्न सकिन्छ। जस्तै टोइलेटको एरियामा चाहिँ ब्रिक वाल लगाएर अनि टाइल लगाएको छौँ होइन। यसमा सम्पूर्ण प्याकेजहरू परेको छ।
हजुर, अँ।
जे होस् हाम्रो सर म्यामले एकदम मन पराइदिनु भएको छ, माया गर्नुभएको छ होइन।
परेछ है, धेरै परेछ।
जहाँ भए पनि हामीले सम्झिन सक्नुहुन्छ। 9851350896।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ तला थपेको घरमा छु। यो घरमा चाहिँ तला थपेको भन्दा पनि यो घरलाई रिनोभेट गरेको भन्नुपर्छ जस्तो छ। तल पनि उहाँहरूले रिनोभेट गरेर रुमहरू निकाल्नु भएको छ एसवाई प्यानलबाट नै। यो चाहिँ तपाईँको अलमोस्ट 25-26 इयर्स पुरानो घर हो होइन। र 25-26 वर्ष पुरानो घरमा भार पनि नथाम्ने अनि लाइट वेट चाहिने, अब राम्रो तला पनि चाहिएको भएर चाहिँ उहाँहरूले एसवाई प्यानल रोज्नु भएको छ। र हामीले चाहिँ पुराना घरहरूमा, वाल सिस्टमको घरहरूमा लाइट वेट के हुन्छ त अप्सन, टिकाउ, दिगो र राम्रो भन्नुहुन्छ भने एसवाई प्यानल हुनसक्छ भनिरहेको हुन्छौँ। यसमा अझ एकदमै पानी चुइने समस्या पनि थियो अरे यो घरमा है। र रिनोभेट गरेर यस्तो राम्रो घर निकाल्नु भएको छ। हाम्रो सोम सरको सहकार्यमा भएको बनेको घर हो जस्तो लाग्छ मलाई। नमस्ते सर, हाम्रो म्यामहरूलाई पनि नमस्ते, सरलाई पनि नमस्कार। हजुरहरूसँग पनि हामी कुराकानी गर्छौँ। सोम सरसँग म कुराकानी गरिहालेँ। ठ्याक्क अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, यो चाहिँ 20-25 इयर्स पुरानो घर होइन, र 20-25 वर्ष पुरानो घरमा रिनोभेट गर्नुभएको भन्नुभयो।
हजुर हजुर,
यो घरमा विशेष गरी रिनोभेट गर्दै गर्दा के के गर्नुभएको छ तपाईँहरूले प्यानलबाट चाहिँ?
जस्तै यो जुन कङ्क्रिटको जुन आयु चाहिँ 50 वर्ष भन्छौँ होइन, तर अलिकति इन्जिनियरिङ कुराहरू नमिलेपछि चाहिँ त्यसको अलिकति आयु घट्दो रहेछ होइन।
हजुर, हजुर।
अनि त्यो भएको हिसाबले चाहिँ अब लाइट वेटको स्ट्रक्चर रोज्नु पर्यो। त्यसको लागि चाहिँ अब सरले विदेशबाट हेरिरहनु हुँदो रहेछ होइन।
ए अँ, सर चाहिँ आज हुनुहुन्न जस्तो छ होइन?
अनि उहाँले चाहिँ अहिले बाहिरै विदेशमै हुनुहुन्छ, 2-4 वर्ष अगाडिदेखि नै हामीलाई एसवाई प्यानलले मन पराउनु हुँदो रहेछ होइन।
ए हजुर।
अनि उहाँले धेरै इन्क्वायरी गरेर धेरै कुरा बुझेर चाहिँ अब अन्तिम एसवाई प्यानलै बेटर होला भनेर उहाँले चाहिँ एसवाई प्यानल रोज्नु भएको थियो होइन।
हजुर हजुर हजुर।
इभन उहाँ विदेशमै हुनुहुन्थ्यो होइन, हाम्रो लाइभ हेरेर अथवा भिडियोहरू हेरेर उहाँले हाम्रो नम्बरहरू लिनुभएको थियो होइन। अनि म विदेशमै छु, म विदेशबाट पैसा पठाउँछु, काम सुरु गर्नु भन्नुभयो होइन। उहाँको निर्देशन अनुसारले चाहिँ मैले के के गर्नुपर्ने भनेर एउटा सबै कुरा हामी भिडियो कलमा कुरा भयो होइन। अनि यो गर्नुपर्ने भनेर भन्यो। अनि हामीले चाहिँ यो घरलाई चाहिँ अलिकति मजबुत हुनको लागि अथवा यो सिपेजहरू पनि थियो होइन, विशेष गरी सिपेज थियो, यसले गर्दाखेरि तलको रुमहरूको सिलिङहरू बिग्रिसकेको थियो होइन।
ए हजुर, सिपेजको सिपेजको समस्या, हजुर। ए हजुर हजुर।
अनि फाइनल्ली यसलाई फेरि वाटरप्रुफ गर्नुभन्दा त माथिल्लो तलामा कोठा नै थपेर बस्नलाई पनि उपयुक्त भयो, प्लस एसवाई प्यानलकै हेर्दा पनि लुक्स राम्रो, आकर्षण पनि भयो होइन। त्यही हिसाबले उहाँले रोज्नुभयो। अनि त्यो अनुसारले चाहिँ उहाँ विदेशबाट नेपाल आउनु हुँदाखेरि चाहिँ हामीले आधी कामहरू गरिसकेको थियो होइन। अनि फेरि आएर उहाँ 1 महिना 35 दिनको छुट्टीमा आउनुभयो।
ए अँ।
अनि फेरि लगभग लगभग अन्तिम चरणमा काम सकाएर उहाँ फर्किनु भएको छ। अहिले चाहिँ हाम्रो म्याम हुनुहुन्छ होइन। म्यामले चाहिँ हजुर
म्यामसँग पनि म कुरा गर्छु। सर चाहिँ एकदमै इन्ट्रेस्टेड हो भनेर पनि भन्नुहुन्थ्यो।
एकदम एकदम हजुर हो,
So thank you very much sir, तपाईँ विदेशमै बसेर हामीले यसरी बनाएको भिडियोलाई नै हेरेर तपाईँले एसवाई प्यानललाई चाहिँ विश्वास गरेर प्यानलको संरचना बनाउनु भएको छ।
हजुर
अनि सँगसँगै म्यामले अहिले टेक केयर गरिरहनु भएको छ, भर्खर भर्खर सर्नु भएको, धेरै म्यानेज गर्न गाह्रो छ भन्दै हुनुहुन्थ्यो म्यामले। मैले सुनेको थिएँ तपाईँले म्यामसँग कन्भर्सेसन कुराकानी गरेको पनि होइन। सो म्यामसँग कुरा गर्छु अनि बाँकी तपाईँसँग फेरि जोइन गर्छु है त म।
ओके स्योर हुन्छ, हस् हस् thank
so नमस्ते म्याम, अब तपाईँसँग कुरा गरिहाल्नु पर्यो। प्यानलको घर एसवाई प्यानलबाट बनाउनु भएको छ होइन, तल चाहिँ के छ तपाईँहरूको कोठाहरू छ के छ तलको फ्लोरमा चाहिँ?
तल पनि एक एउटा रुम बनाएको छौँ हामीले, यो प्यानलकै छ।
एउटा रुम बनाउनु भएको छ। ए प्यानलकै मैले देखेको थिएँ, त्यही भएर सोधिहालेँ मैले तपाईँलाई। ल अब सरले त मन पराउनु भएको थियो विशेष गरी होइन, उहाँले रोज्नुभयो।
हजुर।
म्याडमले चाहिँ अब बन्नुभन्दा अगाडि छुट्टै कुरा होला, बनिसकेपछि छुट्टै कुरा होला, बनिसकेपछि अब प्यानलको घरमा बस्दै गर्दा कस्तो लाग्यो त हाम्रो म्यामलाई चाहिँ?
अहिले चाहिँ जे होस्, पहिले चाहिँ मैले नबनाउनु नै भनेको थिएँ होइन, यति धेरै खर्च गरेर नबनाऊँ, जे होस् माथि चाहिँ टस मात्रै लगाऊँ यति मात्रै भनेको थिएँ।
हजुर, अँ
यहाँ उयो प्यानलको घर नबनाऊँ कस्तो हुन्छ हुन्छ होइन, अहिलेसम्म कसैले पनि बनाउनु भएको छैन नि त। मलाई लाग्छ हाम्रै घर पहिलो जस्तो लाग्छ है।
यो वरिपरि। हजुर, अँ अँ
हजुर। अनि अहिले चाहिँ बन्दै जाँदा चाहिँ जे होस् राम्रै हुँदो रहेछ जस्तो लाग्दैछ।
ए हो,
अब बिस्तारै बस्दै जाँदा यसको अनुभव पनि लिन सकिन्छ।
हजुर, लिँदै हुनुहुन्छ अनुभव जस्तो।
जस अहिले जति अब भर्खर भर्खर हामी आएको त अब मजाले आएको भनेको अस्ति 30 गते आएको, यो सामान पनि मजाले मिलाइसकेको छैन।
हजुर,
जे होस् यहाँको सामान चाहिँ आज हतार हतार गरेर तल रुममा राखेको छौँ। जे होस् अहिले आएको अब कति भयो होला, आज कति गते जस्तो हो,
भयो 15-20 10-15 दिन भएछ तपाईँहरू आउनु भएको।
हप्ता 10 दिन भयो होला। जे होस् ठिकै छ, राम्रै छ।
ओके, ल बस्नु भएको छैन, बसिसकेपछि यसको एक्सपिरियन्स होला होइन।
हजुर
बाहिर त एकदमै गर्मी छ आज काठमाडौँ होइन, हप्प छ, तर भित्र छिर्दा पनि राम्रै टेम्परेचर मेन्टेन भयो जस्तो चाहिँ मलाई चाहिँ फिल भएको छ।
हजुर,
म्याडमलाई भएको छ कि छैन?
हामीलाई पनि अब खै हुँदैछ, जे होस् अनुभव गर्दैछौँ हामी पनि यसको लागि चाहिँ।
अहिलेको सिचुएसनमा जस्तो बाहिर चाहिँ गर्मी थियो कि, गर्मी नै छ, हप्प छ नि त, तर ए निक्लिनै भएको छैन, कस्तो हप्प भइरहेको थियो नि त, गर्मी भइरहेको थियो, तर भित्र छिर्दाखेरि तपाईँसँग अहिले बोल्दाखेरि कुल।
हजुर। जे होस् म चाहिँ बाहिर छुइनँ निक्लेको, निकै भइसक्यो बिहान, आज त छैन छैन, यहाँ भित्रभित्रै भन्छ। हजुर। जे होस् अरू चाहिँ यो शीतल हुन्छ जस्तो लाग्यो क्या, बाहिर जति गर्मी भयो भने यो घरमा बस्दा चाहिँ त्योभन्दा बेग्लै नै अनुभव हुने रहेछ कि।
हो हो हो, ओहो, जस्तो अब बसिसकेपछि अरू अरू धेरै अनुभवहरू हुँदै जालान्, तर ओभरअल फिनिसिङ, घरको स्ट्रक्चर, बनावट, तपाईँले सरसफाइ गर्दै गर्दाखेरि यो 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 कलरिङ सबै कुराहरू, कलर त गर्नै पर्दैन, यो सबै कुराहरू चाहिँ कस्तो लाग्यो त हाम्रो म्यामलाई?
हजुर हजुर। ए यो चाहिँ जे होस् उहाँको सर्भिसिङ चाहिँ सबैभन्दा बेस्ट अहिलेसम्म मैले के अरे, म त पूर्वको हो होइन, यो काठमाडौँमा आएर मैले अनुभव गरेको चाहिँ उहाँ सर जस्तो सजिलो चाहिँ कोही पनि लागेन है मलाई, यति चाहिँ भन्न सक्छु म।
हजुर। ए सरको तारिफ आयो त यहाँ, प्यानलको भन्दा पनि बढी तारिफ सरको आयो जस्तो लाग्यो होइन संसार।
एकदम जे सर हुनु भएर त यो प्यानलको पनि तारिफ आउने हो, हो कि होइन भन्नु न।
ओहो हो, हामीले जति सक्दो कस्टमर्सलाई अथवा क्लाइन्टलाई खुसी बनाउने हिसाबले नै काम गर्छौँ है।
म चाहिँ हजुर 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 हजुर, जे होस् उहाँले चाहिँ खुसी बनाउनु भएको छ, यो कुरामा चाहिँ म 100% दिन सक्छु।
प्यानलको घरमा बस्दै गर्दाखेरि तपाईँलाई खुसी चाहिँ लागेको छैन?
होइन, त्यो त आफ्नो ठाउँमा छ नि, त्यसको लागि त बेग्लै छुट्टै खुसी छँदैछ होइन।
हजुर हजुर हजुर,
जे होस् उहाँले चाहिँ दिनुभएको हामीलाई होइन सुविधा होइन, त्यो नै सबैभन्दा ठुलो कुरो हो नि त।
श्रीमान,
उहाँले दुःख दिनु भएन, अरूले त कति धेरै दुःख दिनुभएको छ, त्यो त मैले मात्रै भएछु कि।
ओहो हो,
जे होस् यो घर बनाउँदा चाहिँ उहाँले त्यो चाहिँ दिनु भएन, त्यही नै खुसी हो।
है। अनि श्रीमान श्रीमतीको त जस कुराकानी भइ नै हाल्छ, पहिला श्रीमतीले नबनाम भनेको कुरा बन्यो,
हजुर हजुर, यो चाहिँ एकदम मैले चाहिँ 100% नबनाउनु भनेको।
नबनाम भन्ने कुरा उहाँको जिद्दीमा बन्यो होइन।
हजुर।
अहिले के भन्नुहुन्छ उहाँले?
एकचोटि यसो भन्नुहुन्छ, एकचोटि चाहिँ के अरे बनाउँछु, मेरो इच्छा हो बनाएर के अरे तिमी बसेर हेर, अनुभव गर, अनि तिमीलाई यस सम्बन्धी थाहा हुन्छ भन्नुभयो के। ल ठिकै छ, उहाँको कुरो पनि सही नै हो। कति आफ्नै मात्रै जिद्दी गर्नु होइन, कहिलेकाहीँ त नयाँ नयाँ नौलो चिजको पनि अनुभव गरौँ न भनेर चाहिँ गरेको। जे होस् एकदम राम्रो छ।
बुढाको रोजाइमा अहिले श्रीमती बुढीलाई समस्या छैन, श्रीमानको रोजाइमा।
छैन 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 छैन।
श्रीमानले चाहिँ के भन्नुहुन्छ अब? तपाईँ दुईजनाको त पक्कै पनि कुराकानी त भइ नै हाल्छ घरको विषयलाई लिएर, कतिको सेटिस्फाइड हुनुहुन्छ त आफ्नो घरलाई लिएर उहाँ?
हुन्छ। तिमीलाई कस्तो लाग्दैछ भन्नुहुन्छ।
हजुर।
अहिले मैले जे होस् के अरे आफ्नो परिवारको लागि हेरेर नै बनाएको भन्नुभएको थियो क्या नि। जे होस् ठिकै छ, राम्रै छ, जे होस् राम्रो नै हुने रहेछ भने के अगाडि जतिसुकै जिद्दी गरे पनि जस पछि चाहिँ यो कुरालाई एक्सेप्ट गर्नुपर्ने रहेछ, जे होस् राम्रो हुँदो रहेछ, राम्रैको लागि गर्नुभएको रहेछ उहाँले पनि भन्न चाहन्छु उहाँलाई चाहिँ।
श्रीमानको डिसिजनमा बल्ल तपाईँलाई खुसी लाग्दैछ भनौँ न।
हजुर
100% नो भनेको ठाउँमा यस, किन नो भन्नुभएको थियो तपाईँले खासमा?
हजुर हजुर। यसो नि त अहिलेसम्म यो मैले देखेको पनि छुइनँ, हेर्नु यहाँ एकदम पूर्व बसेर आएको मान्छे हो, भर्खर भर्खर यो काठमाडौँ भ्यालु छिर्दैछु।
ए अँ
अनि यहाँ पनि प्रायः गरी बनाउनु भएको छैन। जे होस् मैले उहाँ सरलाई पनि सोधेँ होइन, के अरे अहिलेसम्म त यो पहिलो घर होला भनेर सरलाई मैले सोधेको, मलाई चाहिँ त्यस्तो अनुभव लाग्छ कि।
वरिपरि छैन, हो हो, धुम्बाराही वरिपरि। अब अलि पर पर बनाउनु भएको छ, यहाँ धुम्बाराहीको बिच यही वरिपरि चाहिँ छैन के अरे होइन सोम सर?
हजुर
त्यस्तो भएर पनि अहिले चाहिँ अब देख्नु पनि भयो, सबै थाहा पनि भयो, जो राम्रो लागिरहेछ, हामीलाई पनि खुसी लाग्यो।
हजुर हजुर हजुर, मलाई पनि धेरै धेरै खुसी लागेको छ यो उसमा चाहिँ।
बनाउँदिनँ भनेको कुरालाई बनाउनु भयो भनौँ न, गर्दिनँ भनेको कुरालाई गर्नुभयो, अनि त्यो पनि अब सेटिस्फाइड हुनुहुन्छ, त्यही नै हाम्रो लागि प्लस पोइन्ट भयो होइन।
हजुर हजुर हजुर,
हस्, तपाईँ अनि त्यसो भए कसैले बनाउँदिनँ 100% भनेको मान्छेलाई चाहिँ के भन्नुहुन्छ? बनाउनुहोस् भन्नुहुन्छ कि नबनाउनुहोस् भन्नुहुन्छ त?
उहाँहरूलाई के अरे भर्सक बनाउनुहोस्, एकचोटि हेरेर बनाउनुहोस्, अनुभव अब हामी गर्ने मान्छे हो होइन, जे होस् एकचोटि यसो हेर्न आउनु सक्नुहुन्छ। हाम्रो घर छैन छैन अहिलेसम्म आउनुभएको छैन।
हेर्न आउनु भएको छैन यहाँ चाहिँ कोही, अलिक भित्र छ नि त है, त्यो भएर पनि।
जे होस् अब यो भिडियो हेर्नु हुँदैछ भने उहाँहरूलाई चाहिँ सम्पूर्ण हाम्रो मित्रहरूलाई चाहिँ एकचोटि के अरे हेरिदिनु होइन। पहिले अनुभव यहाँ म त अनुभवी नै भएँ है, अब बिस्तारै बिस्तारै एकचोटि हाम्रो घर आएर हेरिदिनुहोस्, अनि त्यहाँदेखि त्यसपछि बनाउने नबनाउने हजुरहरूले डिसिजन गर्न सक्नुहुन्छ कि कस्तो हुँदो रहेछ। रियलमा आफ्नो आँखाले जब देखिन्छ नि तब मात्रै थाहा हुँदो रहेछ कि कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ।
रियलमा देखिसकेपछि तपाईँलाई विश्वास लाग्यो।
हजुर, जति हामीले फोटोमा भिडियोमा हेर्छौँ नि त्यो रियल भनिँदैन, फ्याँकै भनिन्छ नि त। जब रियलमा आफ्नो आँखाले देखिन्छ नि त्यो नै सत्यता हुन्छ कि। म चाहिँ यही नै भन्न चाहन्छु।
रियलमा देख्दाखेरि चाहिँ बनाउ बनाउ लाग्छ कि लाग्दैन?
हजुर, एकदम एकदम यो चाहिँ हो एकदम।
लाग्छ है।
त्यही भएर चाहिँ भिडियोभन्दा पनि एकचोटि हाम्रो घर हेर्न आउनुहोस् भन्छु म।
ओहो, कस्तो राम्रो छ तपाईँको किचनै, हामीलाई चट्ट लागिरहेछ, माथिल्लो तला पनि भयो। हस्, धेरै धेरै धन्यवाद, मन पराइदिनु भयो एसवाई प्यानललाई र बसी पनि रहनु भएको छ, खुसी लाग्यो तपाईँसँग कुरा गरेर है त।
हुन्छ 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 हुन्छ, हस् हस् हस्।
सो हाम्रो सरसँग म कन्टिन्यू गर्छु कुरा। ओके, सो कति कति स्क्वायर फिटमा के के बनाएछन् सर यो घरमा चाहिँ?
वास्तवमा यो रेनोभेटको काममा चाहिँ के हुन्छ भन्दाखेरि सुरुदेखि गरिरहँदाखेरि विभिन्न बाधा अवरोधहरू पनि आउँछ होइन। गर्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ थप कुराहरू पनि आउँछ। त्यो कुरा चाहिँ जुन एग्रिमेन्टभन्दा बाहेक कतिपय कामहरू पनि गर्नुपर्ने हुन्छ होइन, त्यो कुराहरू पनि छ। जस्तो यो अहिले बनेको माथिल्लो तलाको स्ट्रक्चर चाहिँ 1035 स्क्वायर फिटको एरिया होइन, प्लस हामीले तल्लोको रुमलाई पनि राउन्ड भरेको थियो, त्यसलाई निकालेर ढलान गरेर फेरि माथिल्लो तला यसलाई प्लेन बनाएर यसको टोटली स्पेस युटिलाइज गरिरहेको छौँ होइन। अनि हाम्रो वाटर ट्याङ्क, पानी ट्याङ्कीको लागि पनि माथि स्पेस अलिकति थोरै ढलान गरेर त्यसमा चाहिँ वाटर ट्याङ्क र सोलरको लागि पनि स्पेस बनाएको छौँ होइन। यहाँ विशेष गरी सम्पूर्ण रेनोभेटको काम हाम्रो के के भएको छ भन्दाखेरि एसवाई प्यानलको त भइ नै हाल्यौँ होइन, पार्केटिङको कामहरू भएको छ, टाइलिङको कामहरू भएको छ, रुमको फल सिलिङ बत्तीको कामहरू भएको छ, साथमा हाम्रो मोडुलर किचनको कामहरू पनि भएको छ होइन।
ओहो, मस्तको मोडुलर किचन देख्न सक्नुहुन्छ।
यसरी पनि बनाउन सकिन्छ। कतिपयलाई जिज्ञासा हुन्छ नि त होइन, एसवाई प्यानलको घरमा मोडुलर किचन कसरी बनाइन्छ, के गर्छ भनेर भनिन्छ नि।
किचन बनाउने, ओहो हो।
ए हाम्रो यो प्यानल हो होइन, यहीँ प्यानलमा नै यसरी टायल राखेर गर्न पनि सकिन्छ। कतिपयले मजबुत हुँदैन कि भन्ने आकाङ्क्षाहरू हुन्छ होइन, तिनीहरूलाई पनि के क्लियर गर्न चाहन्छु भने कुनै पार्टमा यता चाहिँ इँटाकै वाल लगाएको छौँ, यसमा यसरी डाइरेक्टली नै टाइल टाँस्न सक्यौँ होइन।
हजुर।
जस्तो प्यानलकोमा चाहिँ यहाँ नेट जाली राखेर होइन हामीले गोलाहरू राखेर टालिरहेको हुन्छौँ। थोरै सर्टेन ठाउँमा चाहिँ यसरी डाइरेक्ट टाँस्न मिल्छ, अलिकति ठुलो ठाउँमा चाहिँ हामीले इँटाको वाल राखेर पनि गर्न सकिन्छ। जस्तै टोइलेटको एरियामा चाहिँ ब्रिक वाल लगाएर अनि टाइल लगाएको छौँ होइन।
हजुर,
यसमा सम्पूर्ण प्याकेजहरू परेको छ। जे होस् हाम्रो सर म्यामले एकदम मन पराइदिनु भएको छ, माया गर्नुभएको छ होइन।
परेछ है, धेरै परेछ।
अब केही चित्त नबुझेको कुराहरू छ भने हजुरले क्लियर भन्न सक्नुहुन्छ होइन, तर जहाँ कि हामीले आफ्नो बेस्ट दिइरहेको छौँ होइन, त्यसमा हजुरहरूले पनि बेस्ट सम्झेको छ भन्ने लागेको छ।
होइन, बेस्ट नै बनेको छ जस्तो लाग्छ होइन सोम सर?
हजुर
यो उहाँहरूको वासरुम हो जस्तो लाग्यो यो साइडमा, अनि दुईवटा रुम छ हो यहाँ चाहिँ, 2 BHK।
हजुर हजुर, 2 BHK हो यो होइन। हजुर
ओके, सो 2 BHK भनेको के भन्नुहुन्छ? यस्तै यस्तै हो है त, सानो छ यो क्षेत्रफल चाहिँ सायद होइन।
हजुर,
अनि यता एउटा रुम पनि छ, बाबुको रुम भन्दै हुनुहुन्थ्यो, उहाँको बच्चाको रुम हो जस्तो लाग्यो यो साइडमा। सो 2 BHK भन्दै गर्दाखेरि यस्तो रुमहरू चट्ट, यो चाहिँ फेरि सानो क्षेत्रफल जस्तो लाग्यो है सर, चुट्टो चुट्टो छ हो।
तर ठुलै छ। हजुर हजुर, 1035 स्क्वायर फिट छ टोटल चाहिँ।
कति छ? ए, 1035 स्क्वायर फिट छ है।
हजुर
सो यसमा चाहिँ 2 बेडरुम छ, यता साइडमा अर्को पनि बेडरुम छ, अनि एउटा चाहिँ लिभिङ हल सहितको किचन्सहरू भयो होइन।
हजुर हजुर हजुर, त्यो पनि छ।
तल एउटा रुम पनि निकाल्नु भएको छ भन्नुभयो होइन। सो हामी बाहिर गएर पनि कुरा गरौँ। सो यसरी हामीले चाहिँ 2 BHK घरहरू निकाल्न सक्छौँ।
स्योर स्योर,
अब हामीले बाहिर प्यानलकै कुरा गर्ने हो भने यहाँनिर चाहिँ तपाईँको आरपी कलरको प्यानल प्रयोग भएको छ हाम्रो होइन, ग्रे कलरको प्यानल प्रयोग गर्नुभएको छ।
हजुर हजुर हो।
कति एमएम? 75 एमएम हो जस्तो लाग्यो।
मोटाइ चाहिँ हाम्रो 3 इन्चीको प्रयोग भएको छ ग्रे, अनि माथि चाहिँ मरुन कलरको प्रयोग भएको छ होइन।
हजुर, ओ त्यो भएर पनि जस्तो मैले चाहिँ कस्तो फिल, मैले म्याडमलाई पनि सोधेँ होइन, जस्तो अहिले हामी यहाँ बाहिर हप्प फिल गर्दै थियौँ नि त, भित्र जाँदा चाहिँ it was a अब ह्युमिडिटी त्यस्तो फेरि आइसै परे जस्तो पनि होइन, तर जस राम्रो
हजुर हजुर हो नि, केही मात्र जे होस् कन्ट्रोल छ हाम्रो, बाहिरको टेम्परेचर र भित्रीको टेम्परेचरमा 4-5 डिग्री चाहिँ फरक नै छ।
भएको छ होइन।
हजुर हजुर
ओके, सो फरक पर्छ, तातो चिसो मेन्टेनेन्सको कुरा हामीले जुन गर्छौँ त्यो पनि फरक पर्छ होइन। यसमा अब यो रेलिङको कामहरू, यो सबै सबै ढलानको काम होइन, तल रुम एउटा निकालेर टक्क बनाउनु भएको छ।
हो, सम्पूर्ण काम। हजुर
धेरै सामानहरू सेटअप गर्नुभएको भएर हामीले खासै उहाँको रुमहरूलाई चाहिँ त्यति हाइलाइट गरेनौँ होइन। अब यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ पुरै पानी ट्याङ्कीहरू राखिएको छ होइन, साइड सेपरेटली ढलान गरेर।
हजुर हजुर
यसमा त धेरै खर्च पनि छ, समयको पनि खर्च छ होइन, पैसा पनि त्यस्तै छ जस्तो लाग्छ होइन, खर्च होइन।
हजुर
र मटेरियल्सहरू सामानहरू पनि त्यस्तै प्रिमियम नै युज भएको छ, मोटाइ पनि थिकनेस पनि त्यस्तै नै छ।
हजुर
फल सिलिङहरू कस्तो मजाले प्रयोग गर्नुभएको छ त्यहाँ होइन, मोडुलर किचन त्यस्तै मजाले बनाइएको छ।
हजुर।
अलमोस्ट लामै समय पनि लाग्यो होला होइन, रिनोभेट भनेपछि भत्काउनु पर्यो।
लगभग हाम्रो 3 महिना जति त लाग्दो रहेछ होइन। जति नै छिटो गर्छु भन्दाखेरि पनि कतिपय कामहरू ब्रेक भइरहन्छ होइन। लगभग 3 देखि 3.5 महिना जतिको अवधि लागेको छ, समय पिरियड चाहिँ।
लाग्यो है यसमा चाहिँ।
हजुर
ओके, सो अब बजेटकै कुरा सोध्नुहुन्छ धेरैले, हामीले यसरी बनाउँदै गर्दाखेरि वाट्स the budget भन्नुहुन्छ सबैले। सोम सर, के छ हौ हाम्रो बजेटिङ?
हजुर।
बजेटिङ चाहिँ यता
बजेटको कुरामा चाहिँ यस्तो छ, जस्तै
प्यानल मात्र कति लाग्यो भन्ने कुरो?
प्यानलकै मात्र काम हो भने त यहाँ लगभग 15 लाखको काम हो होइन। जस्तो यसमा ढलान भएको छ, इन्टेरियर कुराहरू भएको छ होइन। हामीले जति खर्च गर्छौँ इन्टेरियर लुक्स त्यति नै मजाले डिजाइन गरेर बनाइदिन सक्छौँ होइन। जस्तो एउटा किचनकै पार्टमा हाम्रो 3.5 लाख रुपियाँ खर्च आएको छ होइन। बाँकी इन्टेरियर केसमा चाहिँ हजुरको 8-10 लाख रुपियाँ खर्च आएको छ होइन। र यो रेनोभेट सबै गर्दाखेरि हजुरको 25 लाख माथि नै आएको छ होइन।
अच्छा, हो, यसमा धेरै काम भएको छ।
त्यसमा केही हजुर
2 BHK मात्र होइन कि तलको फ्लोर भयो, पानी चुने थियो, पानी चुनेपछि यो ढलानहरू बनाउनु पर्यो, मिलाउनु पर्यो, अनि माथि अर्को ढलान छ, माथि बाहिर तपाईँले देख्न सक्नुहुन्छ।
सम्पूर्ण कामहरू पऱ्यो होइन।
यो फल सिलिङ पनि एक्सपेन्सिभ नै पर्छ जस्तो लाग्छ होइन।
एकदम पिभिसी फल सिलिङ हो, यो पनि राम्रै महँगै पर्छ।
अनि त हो त, सो धेरै कुराहरू पर्छन्, वायरिङ, प्लम्बिङ, फुल फिनिसिङका कुराहरू पर्छन् प्यानलको संरचना बनाउँदै गर्दाखेरि पनि।
हजुर हजुर
र प्यानलकै झ्याल प्रयोग भएको छ होइन, यसमा कुनै पनि मटेरियलहरूमा कम्प्रोमाइज छैन यो घरमा। सो यो घर बनाउने जो दाई हुनुहुन्छ होइन, जो सर हुनुहुन्छ, उहाँको चाहिँ धेरै यसमा चाहिँ के भन्छ इन्ट्रेस्ट भनौँ न होइन, इच्छा, त्यो इच्छा शक्तिले चाहिँ उहाँलाई बनाएरै छोड्न मन लाग्यो र बनाउनु पनि भयो, साह्रै राम्रो बनाएछ।
हजुर एकदमै एकदम उहाँलाई धेरै इच्छा थियो मेरो घरमा गइदिनुहोस्, भिडियो बनाइदिनुहोस्, हामीलाई सेयर गरिदिनुहोस्, म विदेशमा छु, मेरो घर कस्तो भएको छ राम्रोसँगै।
र उहाँको नाम के हो?
हाम्रो डिकबहादुर मगरजी हुनुहुन्छ होइन, उहाँलाई पक्कै पनि हाम्रो यो भिडियो सेयर गरेर हजुरले हेर्न सक्नुहुन्छ होइन।
ए हजुर हजुर हजुर,
हजुरको आफ्नै घरको भिडियो होइन, हामी हजुरले प्रोभाइड गराइदिन्छौँ। विदेशमा हुनुहुन्छ, हामी
तपाईँसँगै भेट भयो भए त अझै राम्रो हुन्थ्यो होला होइन सोम सर?
एकदम एकदम राम्रो, एकदम बुझ्ने हुनुहुन्छ होइन। पूर्वको हो उहाँ। अब हामी जे होस् पहिल्यैदेखि राम्रो कोअर्डिनेसन हुँदै काम गऱ्यो। अहिले हामी एउटा रिलेटिभ जस्तो पनि भएको छ क्या होइन।
ओहो हो, यस्तो हो कि जब क्लाइन्ट पनि एकदमै बुझकी बन्नुहुन्छ अनि त्यसो रहनुहुन्छ, अथवा बनाउने व्यक्ति पनि त्यत्तिकै सहकार्य गर्ने व्यक्ति पनि त्यति नै बुझकी बुझ्ने हुनुभयो भने चाहिँ संरचना पनि राम्रो बन्ने, फिनिसिङ पनि राम्रो आउने र त्यसपछिको सम्बन्ध पनि राम्रो हुने कि होइन।
हो नि, एकदमै एकदम हजुर
प्रायः हाम्रो प्यानलको संरचना बनाउँदा चाहिँ त्यो छ होइन सोम सर?
एकदम एकदम खुसी हुनुहुन्छ।
ओहो,
हामी आभारी छौँ होइन, उहाँ सरलाई हामी सम्झिरहेका छौँ होइन।
thank you very much sir.
उहाँ भएको भए अझ राम्रो हुन्थ्यो।
मेरो तर्फबाट पनि, एसवाई प्यानलको तर्फबाट, खासमा तपाईँसँग भेट भएन, तर तपाईँको जिद्दीले बनेको हो भनेर तपाईँको श्रीमतीले पनि भनिसक्नु भएको छ होइन।
हजुर हजुर हो,
सो धेरै धेरै धन्यवाद तपाईँलाई यही भिडियो मार्फत। र यस्तै संरचना तपाईँको घर जस्तै बनाउने अरू जो जो हुनुहुन्छ तपाईँले पनि हामीलाई सम्झिन सक्नुहुन्छ, कन्ट्याक्टहरू गर्न सक्नुहुन्छ होइन सोम सर?
एकदम हजुर हजुर।
नम्बर दिउँ न हाम्रो सोम सरको, डाइरेक्ट उहाँको तारिफ गर्दै हुनुहुन्थ्यो, साह्रै बुझ्ने, साह्रै मजाले तपाईँसँग कोअर्डिनेट गर्नुहुन्छ। सो सोम सरको नम्बरमा तपाईँ डाइरेक्ट वाट्सएप, इमो, भाइबर गर्दा पनि हुन्छ है त।
हामीले घर बनाएर त कतिपय कुराहरू आफ्नो इच्छाले भन्दा पनि घरको घरबेटीको क्लाइन्टको इच्छाले पनि बनाउनु पर्ने हुन्छ होइन। त्यो हिसाबले कतिपय डिजाइनहरू चेन्ज भइरहन्छ, त्यसले चेन्ज गर्न सकिन्छ होइन। तर जे होस् बनाइसकेपछि चाहिँ म खुसी छु, म सन्तुष्टि छु भन्नेसम्म चाहिँ हामी बनाएको हो। त्यही हिसाबले सर पनि एकदम खुसी हुनुहुन्छ होइन। हजुरहरूले पनि यस्तै संरचनाहरू बनाउने योजना छ भने काठमाडौँ, भक्तपुर, ललितपुर अथवा नेपालभरि जहाँ भए पनि हामीले सम्झिन सक्नुहुन्छ। 9851350896।
हस्, धन्यवाद sir, thank you, thank you very much.
हस् हस्, welcome, thank you.
हस्।